2:30 हो अहिले चाहिँ हैन। हजुर
भोलि के ड्युटी रे फेरि?
9 बजे 10 बजीसम्म छ त यार।
हो र?
अनि भोलि केटाहरू फुटबल खेल्न जाने, म नसक्ने भन्दैको 10 बजीसम्म गरिदेऊ नि त, पछि हेरिदिउँला भन्न थाल्नु। रियलमा चाहिँ 1 बजे रहेछ क्या। अब स्विचवाला घडी लगाउँथेँ त्यति बेला, पशुपतिमा लास्ट डर लाग्थ्यो होला यार, राति नै कहिले उज्यालो हुँदैन हिँड्दा हिँड्दा है। सो फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई, आयो हजुर सन्चै हुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु है। अनि म चाहिँ सुटिङबाट आएको, सुटिङबाट आएर अनि जबमा आएँ सिधै है। निन्द्रा पनि लागिरहेको छ लास्टै। आजको चाहिँ भ्लग मैले नाइटको गर्ने विचार गरेँ है। म नाइट रातभर के के गर्छु त होइन। अब सिसिटिभी नभएको ठाउँतिर चाहिँ म गएर बनाउँछु। यदि अब सिसिटिभी त्यहीँनिर छ भने चाहिँ म बनाउनु सक्दिनँ है। भ्लगको चक्करमा मेरो जागिर पनि धरापमा पर्न सक्छ। त्यसैले म सिसिटिभीको अगाडि चाहिँ बनाउँदिनँ, सिसिटिभीबाट छुपेर बनाउँछु। म रातभर सुत्छु या सुत्दिनँ त्यो सबैजनाले हेर्नु होला। भनिहालेँ आजको भ्लगमा मैले अब कति घन्टा सुत्छु भनेर मैले तपाईँहरूलाई भनिहालेँ। अब त्यो प्रुफ पनि गर्नुपर्ने छ नि त होइन, देखाउनु छ सबैजनालाई। अनि भोलिको ड्युटी चाहिँ मेरो 10 बजीसम्मको छ है। आज 9 बजीदेखि भोलि 10 बजीसम्मको छ, किनकि भोलि गेम छ नि त, आइतबार गेम हुन्छ। मैले भनेको थिएँ सबैजनालाई, केटाहरू सबैजना खेल्न जाने। मेरो चाहिँ खुट्टा फ्र्याक्चर भएको कारणले म चाहिँ जान सक्दिनँ भोलिको गेममा है। अब अरू अरू गेममा चाहिँ म खेलेकै हो, गएर खेलेको। अब खुट्टा पनि फ्र्याक्चर छ नि त होइन, त्यसैले मैले चाहिँ खेल्न सकिनँ। अनि खुट्टा पनि बल्झिन्छ, आफूलाई गाह्रो बनाई बनाई अब गेम खेल्ने कुरा पनि भएन है, आफूलाई धराप बनाएर। त्यही हो आजको नाइट हेरौँ सबैजनाले, सब झ्याप झ्याप बनाइरहेछ भने हेरौँ के कस्तो हुन्छ। अब चाहिँ म खाना खान जानुपर्ने हुन्छ। अहिले चाहिँ म खाना खानको लागि आएको छु होइन। अनि आज चाहिँ अन्डा छ, अन्डा र भात खाइन्छ। देख्यो भने कराउने सिसिटिभी पनि छ। भात सकियो हो? ए के भर्खर खायो हो? अन्डा होइन आज? हजुर म भर्खर आएको हो। सिसिटिभी देख्यो भने मार्छ अहिले। अहिले चाहिँ म डाइपर लाउनु जाँदैछु होइन। डाइपर मच्छर धुप मर्टिनको चाहियो अरे है, मच्छर धुप पुऱ्याइदिन आएको छु। सो हेरौँ,
हाँ,
ढोका खोलिएन सरजी।
आइए आइए।
ठीक है, वीडियो करूँगा ऐसा कुछ प्रब्लम तो नहीं होगा ना? आपका मोबाइल है?
हाँ।
आपका मोबाइल है? एक सब्सक्राइब कर दीजिए ना, मेरा चैनल में सब्सक्राइब कर दीजिए।
हाँ, यूट्यूब।
कसम हिन्दी पनि बोल्न आउँदैन घरिघरि त। Thank you sir. म चाहिँ सब्सक्राइबर बढाउँदैछु है। मैले चाहिँ च्यानल भेटेँ है।
कल रात में जब मैंने देखा तो मैंने उसको ऑन किया।
हाँ। हाँ।
अब मच्छर इतने लगने लगे कि हम सोचे, तो जब निकाल के देख रहा हूँ तो उसमें था ही नहीं, तो मच्छर कहाँ जाएंगे, सब ऊपर ही आ रहे थे।
ठीक है, thank you sir.
You welcome.
Okay, good night sir.
Good night.
So हामीले चाहिँ किचनको सामान पठाइदिइसक्यौँ होइन। अझ एक गाडी हजुर
भोलि के ड्युटी रे फेरि?
9 बजे 10 बजीसम्म छ त यार।
हो र?
अनि भोलि केटाहरू फुटबल खेल्न जाने, म नसक्ने भन्दैको 10 बजीसम्म गरिदेऊ नि त, पछि हेरिदिउँला भन्न थाल्नु। अनि हुन्छ भन्दै पछि अब आफूलाई परेको बेला नगरोस्। त्यही हो। अब यो गाडीको सामान फेरि पठाइदिनु। कस्तो रड्डीहरू हुन्छ है। बस्नको लागि 2 दिन बस्नको लागि आउँछ होला, तर सामानहरू त एउटा लगेजमा 30 किलो 40 किलोको हालेर लिएर आउँछ क्या। के हालेर लिएर आउँछ भने ढुङ्गै हाल्ला जस्तो। फेरि सामान लिएर जानुपर्छ, त्यहाँनिर लगेर राखिदिनुपर्छ होइन। चोरले जस्तो गरेर बस्छ भने यार, आएर ढुकेर बसेको त सामान, त्यो राख्ने ठाउँ जग्गै हुँदैन क्या त्यहाँनिर। फेरि भोलि जब जब मरिन्छ भने त्यस्तै हो। दिनमा 12 घन्टा त म ड्युटी जहिले नै हानिदिरहेको हुन्छु होइन। 6 बजीसम्म हो नि त, म 7-8 बजीसम्म जहिले नै बसिदिरहेको हुन्छु क्या। मलाई नि बस्न मन लाग्छ क्या। बिहान बिहान जानु त निद्रा लाग्दैन, अनि टाइम वेस्ट गर्नु पनि पऱ्यो नि त। अब सिधै कलेज जानुपर्छ म चाहिँ होइन।
11, 11:30 बजेको कलेज छ, 10 बजे त रेडी भइसक्नुपर्छ म कलेज जानलाई। अनि त्यही भएर म सुत्दै सुत्दिनँ क्या, कलेज जान सक्दिनँ भनेर सुत्दिनँ फेरि। अनि त्यसपछि कलेज जान्छु, कलेजबाट आएर अनि 4 बजीतिर 5 बजीतिर सुत्दिन्छु। ठ्याक्कै 2:30 हो अहिले चाहिँ होइन, सामान ल्याउँदा ल्याउँदै ठ्याक्कै भयो। म चाहिँ अस्ति राखेको थिएँ बिस्कुट अलिकति खाएर यहीँ स्टोरमा राख्दै थिएँ, अहिले चाहिँ अलिकति खाएर नलागेको है, ओसिएछ भन्ने त्यति साह्रो पनि उसो गरेर मिठो खाजा त उता छ, तर ब्रेड र चिया खाएको फेरि त्यो खान गयो भने म फेरि बिहान बिहानै बौलाउँछु अरे क्या, मतलब बौलाउँछु मतलब निन्द्रामा बोलिदिन्छु अरे क्या। अस्ति आन्टीले को पाहुना आउनुभएको रहेछ र बहिनीलाई चिया बनाएर ल्याइले भनेको रहेछन्, मैले त चिया मिठो भएन, चियाले अर्को भनेछु अरे क्या। अब रातभरिको कुरा कुनै कुनै बेला त भतभताइदिँदो रहेछ क्या आफूले आफ्नै हुन्छ नि, कुनै कुनै कुराहरू मोमेन्ट्सहरू सम्झेर अब त्यो राति बोलेको कुरा बिहान त्यही कुरा रिपिट भइदियो भने निन्द्रामा बोलिने रहेछ। म पहिला पहिला काठमाडौँ गाउँबाट काठमाडौँ आउँदाखेरि पनि बोल्थेँ अरे त्यसरी नै है। अनि म त थाहा पाउँदैन थिएँ, पल्लो कोठाको दिदीहरूले भन्नुहुन्थ्यो क्या राति राति यसरी बोल्छ भनेर। सुरुमा आएको दिन कलेज फर्स्ट डे थियो होइन, फर्स्ट डेको दिन घडीमा चाहिँ स्विच घुमेर 5 बजिसकेको रहेछ, रियलमा चाहिँ 1 बजे रहेछ क्या। अब स्विचवाला घडी लगाउँथेँ त्यति बेला, अनि घुमेर 5 बजिसकेको त्यो स्विच चाहिँ 5मा पुगिसकेको रहेछ, अनि मोबाइलमा चाहिँ 1 बज्दो रहेछ भर्खर। अनि उठेर हिँडिदिनु लागेको थिएँ, दिदीले पो कहाँ हिँडेको भन्छ, सातै गएको भने त्यति बेला म तर्साउँथेँ होला, पशुपतिमा लास्ट डर लाग्थ्यो होला यार, राति नै कहिले उज्यालो हुँदैन हिँड्दा हिँड्दा है। त्यही हो, मलाई कता कतै जानु छ भने पहिला पहिला रातभरि निन्द्रा लाग्दैन थियो। पिकनिकहरू भयो त्यो गाउँमा आउँदाखेरि पिकनिकहरू जाँदाखेरि म रातभर उठेर हिँड्थेँ क्या, मतलब उठेर हिँड्थेँ नै। 1 बजे म स्कुल पुग्थेँ, स्कुल गएर केटाहरू पनि आइसकेको हुन्थे, अनि त्यहाँ गएर डिजे बजाउँदै बस्दै गर्थेँ भने सबजनाले। अनि त्यो पिकनिक जाने जतिलाई अब त्यो कसै कसै त घर नजिकै 1 बजे तयार हुन लगाइदिन्थ्यो क्या, डेक बजाएको त्यो सुनेरै। त्यही हो, धेरै पतार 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 नगरौँ है, धेरै भिडियो लामो पनि हुनसक्छ।
त्यो पो बन्न लाग्यो क्या म्यानेजर हो।
होइन। सो अहिले चाहिँ ठ्याक्कै 1 बजिसक्यो है। अब म चाहिँ मेरो चाहिँ ड्युटी खतम भयो, डबल ड्युटी गरिदिएको आज। अनि अब चाहिँ म रुमतिर जान्छु, अनि रुममा गएर सुत्दिन्छु। आज कलेज गइ पनि भएन, त्यही हो। अनि आज हाम्रो म्यानेजर पनि हटिहाल्नुभयो, एकदम दामी हुनुहुन्थ्यो, ऊ गरिदिनु भयो, रिजाइन हानिदिनु भयो भने यार यत्तिकैमा ठ्याकठुक ठ्याकठुक परेछ, के के भएर सरतार रिसाएर हिँडिदिइरहनु भयो। अनि कोही पनि काम गरेको छैन स्टाफहरू, अब ड्युटी मिलाउने मान्छे छैन नि त। आज सुपरभाइजर म्यामको पनि आज बिदा छ होइन, छुट्टीको अफ डे। अनि सर पनि गइहाल्नुभयो, अब ड्युटी मिलाउने कोही छैन, सबैजना त्यत्तिकै बसिरहनु भएको छ। त्यही हो, आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ होइन। भोलिको भ्लग चाहिँ सबैजनाले हेर्नु होला। भोलि पनि म नाइट नै गर्छु, दिएको गर्छु पर्सिदेखि। सो